सल्यानको शारदा नगरपालिका 5 रानीकोट दलित टोलका राजु कामी उमेरले 42 वर्षको हुनुभयो। सानै उमेरदेखि आरन पेसा अँगाल्दै आउनुभएका उहाँ हिजो आज गरिबी, रोग र अभावसँग जुधिरहनु भएको छ। आजभन्दा करिब 9 वर्ष अघि रुखमा चढेर घाँस काट्दै गर्दा खसेर उहाँको बायाँ खुट्टा भाँचियो। गाउँलेबाट सहयोग उठाएर काठमाडौँमा लिई खुट्टामा रड राखियो। गएको पुस महिनामा घरकै भ्र्याङबाट लडेर उहाँको दायाँ खुट्टा भाँचियो। त्यस पश्चात अहिले उहाँ होसमा हुनुहुन्न।
पहिला हामी घाँस काट्न गएर लोट्नु भएको हो। लोटेर अनि अहिले 7-8 वर्ष भइसक्यो। खुट्टा भाँच्नुभयो। खुट्टा भाँच्नुभयो र अनि अब खुट्टा भाँचिन ढक्ने उपचार हाम्रो भएन, हाम्रो खाने चुराउन गाह्रो भयो। अनि ऊ टाइम चन्ना सन्ना गऱ्यौँ। अनि पछि अनि त्यस्तै गरी नै आफ्नो दुःख गरी नै खाथ्यौँ।
लडेर खुट्टा भाँचिएपछि उपचारका लागि जिल्ला अस्पताल सल्यानमा लगियो। अस्पतालले नेपालगञ्ज लैजान सिफारिस गर्यो, तर गरिबी र अभावका कारण उहाँलाई उपचार गर्न नेपालगञ्ज लिनुको सट्टा घर लगियो। खुट्टा भाँचिएको छ, रगत बगिरहेको छ। अहिले खुट्टाको घाउ पाक्न थालेको छ। खुट्टा सुन्निएर निलो भइसकेको छ। खुट्टा भाँचिएकाले हिडडुल गर्न मिल्दैन। खुट्टा भाँचिएको एक महिना हुँदा पनि पैसा नहुँदा उपचार गर्न नसकेको राजुकी श्रीमती कुमारी विक बताउनुहुन्छ।
यो आरनको काम गर्नुहुन्थ्यो। अनि मैले कहिले काम पाइया बेला अनि फाटोफुटो काम गर्थेँ। अनि आरनको काम गर्नुहुन्थ्यो, अरू केही काम गर्नु हजुर त्यसैले चलिआएको थियो। अनि सल्लाहले म इन्डिया गएको। इन्डिया गएर अनि कमाउन गएँ, 1.5 महिना फर्किन दाइले यहाँ काम्ने उम्ने गर्नुपर्छ, दाइले अनि काम्ने उम्ने गर्छ भाउजू तपाईँ आइजानुहोस् अनि भनिन। अनि पैसाभन्दा ठुलो क्या यहाँ घर आउनु भन्नुभयो, अनि म डाइरेक्टै एक दिन रातभरि बिहानभरि म यहाँ आइपुगेँ। आउने बेला राम्रो राम्रो काम गर्नुभयो। अनि के भयो कस्तो भन्दाखेरि होसैमा हुनु भएन।
खुट्टा भाँचिनु अघिदेखि नै राजुमा काँप्ने, कराउने, मन लाग्दै हिँड्ने लगायतका समस्या देखिएका थिए। त्यो बेला कुमारी श्रीमानकै सहमतिमा काम खोज्दै कालापार जानु भएको थियो। राजुलाई घरमा स्वास्थ्य समस्या भएको फोनबाट जानकारी आयो। कुमारी कालापारको काम छोडेर घर फर्कनुभयो। घर आएको केही दिनमै श्रीमानको खुट्टा भाँचियो। उपचार गर्न लैजाने पैसा नभएपछि परिवारले घरेलु उपचार गर्न थाल्यो। जिल्ला अस्पताल, वैद्य, धामी झाँक्री गर्दा भएको सबै पैसा सकियो। खुट्टा भाँचिएका राजुमा अहिले मानसिक समस्या देखिएको परिवार बताउँछ। रुने, कराउने, बोल्ने, चिच्याउने, जे पायो त्यही गर्ने र घिस्रँदै वरपर गर्न थालेपछि परिवार थप पीरमा छ।
आफूले भनेर नि आगो कुरै नबुझ्ने। अनि त्यहाँबाट काम गर्नुभयो र खुट्टा भाँच्नुभयो। खुट्टा भाँच्नुभयो र अनि अब खुट्टा भाँचिन ढक्ने उपचार हाम्रो भएन, हाम्रो खाने चुराउन गाह्रो भयो। अनि छोराछोरीहरू नाबला छोराछोरी छन्, अनि गाह्रो भयो। त्यो पनि हामीले उपचार गर्न सकेनौँ। धामी धामी गरे, अलिअलि ल्याएको पैसा पनि अब धामी धामी गरेर सकिले हेर्नुहोस्।
औषधि उपचार गर्ने घरमा पैसा छैन। परिवार भन्छ उपचार नगरौँ भने भाँचिएको खुट्टा कुहिएर मर्ने डर, गरौँ भने केले गर्ने, आफूसँग एक रुपैयाँ छैन। राजुका एक श्रीमती, दुई छोरा र एक छोरी छन्। छोराछोरीले पढ्दै आएको भए पनि आर्थिक अवस्था कमजोर हुँदा कापी कलम पोसाकमा विद्यालयले सहयोग गर्दै आएको छ। घरमा खाने केही नहुँदा फर्सी खाएर दिन काट्नुपर्ने बाध्यता छ।
आफ्नो त अब उपचार पनि छैन, अब कसैले सहयोग गर्दै हुन्थ्यो लाग्थ्यो। अब के गर्ने, आफ्नो उपचार खाने जुटाउनु गाह्रो छ सर। अनि हामीलाई खाने त अब दिनुभएको थियो, दिदीले पिठो दिनुभएको थियो, चामल दिनुभएको थियो, त्यही खान्छौँ। हिजोहरू फर्सी उठाएको थियौँ, फर्सी खर्च खाएको हामीले खायौँ, खाने नभएन खायौँ फर्सी उठाएन।
राजुलाई खुट्टा भाँचेर समस्या हुनुका साथै मानसिक स्वास्थ्य समस्या भएको भाइ किसन विक बताउनुहुन्छ। तर दाईको उपचार गर्न सक्ने अवस्था नभएको उहाँको भनाइ छ।
हाम्रो सर उपाय छैन सर, आर्थिक अवस्था पनि धेरै कमजोर छ, त्यही भएर हामी नसक्ने भयो। सहयोगहरू यता उठाएर केही अगाडिसम्म पुर्याउन पाएपछि हुन्थ्यो, अलि दबाई पानी गर्न पाए हुन्थ्यो भन्ने हाम्रो सोचाइ हो सर।
शारदा नगरपालिका 4 का वडाध्यक्ष किशोर कुमार हमालले राजुसँगै उहाँको सिंगो परिवारको भविष्य नै समस्यामा परेको बताउनुभयो। उहाँले राजुको खुट्टा र मानसिक स्वास्थ्यको उपचार गर्नुका साथै परिवारका लागि साँझ बिहानको छाक टार्न सबैको सहयोगको आवश्यकता रहेको बताउनुभयो।
राजु विक जो अहिले मानसिक रूपले विक्षिप्त अवस्थामा चाहिँ छन्, एउटा गोडाको बायाँ गोडाको चाहिँ अपरेसन भएर रड हालेको अवस्था र अहिले चाहिँ यही मानसिक विक्षिप्तताका बिचमा चाहिँ फेरि अर्को गोडा पनि चाहिँ फेरि फ्र्याक्चर भएर घरायसी जडीबुटी चाहिँ गरेर चाहिँ औषधि गरिरहेको अवस्थामा चाहिँ अब त्यो खुट्टा चाहिँ कुहिँदै होइन गएको अवस्था चाहिँ छ। घरको आर्थिक अवस्था कमजोर भएका कारणले चाहिँ यिनीहरू बाहिर गएर उपचार गर्न सक्ने अवस्था पनि चाहिँ छैन। बिहान खाएपछि साँझ के खाने, साँझ खाएपछि बिहान के खाने भन्ने खालको चाहिँ एउटा दैनिक हातमुख जोड्ने त्यो समस्यामा चाहिँ अल्झिरहेको चाहिँ छ। र यसलाई चाहिँ औषधि उपचार गर्नका निम्ति कतै सहयोगी मनहरू होइन, कतै चाहिँ बाट केही आर्थिक सहयोग उपलब्ध भएछ भनेपछि यसलाई चाहिँ सम्बन्धित ठाउँसम्म उपचार गर्न लगेपछि उसको मानसिक रूपमा चाहिँ विक्षिप्त भएको जुन अवस्था छ त्यसमा सुधार आउन सक्थ्यो होला। शारीरिक रूपले जुन उसको चाहिँ गोडाहरू फ्र्याक्चर भएका छन् त्यसमा सुधार हुन सक्थ्यो होला। र यसरी शारीरिक रूप र मानसिक रूपबाट स्वस्थ भएपछि फेरि ऊ आफ्नो जुन पूर्व जुन पेसा हो, एउटा आरनमा बसेर चाहिँ जुन आँसी कुटु कोदालो बनाएर चाहिँ दैनिक गुजारा गर्ने नित्य कर्म थियो, त्यो कर्ममा चाहिँ बसी बसेर भए पनि चाहिँ त्यो काम गर्न सक्थ्यो।
शारीरिक रूपमा मात्रै नभएर मानसिक समस्याबाट समेत ग्रसित बनेका राजुले जति बेला जे पनि घटना घटाउन सक्ने जोखिम छ। त्यसैले उहाँको खुट्टाको उपचारसँगै मानसिक स्वास्थ्य समस्याको बेलैमा उपचार गर्नुपर्ने देखिन्छ। यसका लागि तिनै तहका सरकार र विभिन्न सहयोगी निकायले सहयोग गर्न आवश्यक छ।